यमपञ्चकको अन्तिम दिन आज दिदीबहिनीबाट दाजुभाइको दीर्घायुको कामना सहित भाइटिका लगाइँदै। भारतीय राष्ट्रपति मुखर्जीको भोलिदेखि हुने नेपाल भ्रमणका कारण राजधानीका मुख्य सडक भोलि दिनभर प्रभावित हुने, वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीको आग्रह। बांग्लादेशमा मुस्लिम र अल्पसंख्यक हिन्दू समुदायबीच झडप, दर्जनौ घाइते। र इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा स्टोक सिटीद्वारा स्वान्सी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
यमपञ्चकको अन्तिम दिन आज स्वदेश तथा विदेशमा रहेका हिन्दूहरूले परम्परा अनुसार दिदी बहिनीबाट दाजुभाइको दीर्घायु, सुख तथा समृद्धिको कामनाका साथ भाइटिका लगाउँदैछन्। यस वर्ष भाइटिकाको उत्तम सहित बिहान 11:52 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधिअनुसार मण्डप बनाई अष्टचिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी कहिल्यै नसुक्ने तेलको घेरा हाली नओइल्याउने मखमली सयपत्री र दुबोको माला लगाइदिएर चिरायुको कामना गर्ने गर्दछन्। पौराणिक मान्यता अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई यस दिन विशेष सम्मानपूर्वक पूजाआजा सहित भाइटिका लगाइदिएको सम्झनामा यो परम्पराको सुरुवात भएको मानिन्छ। टीकाका साहित्यका प्रतीक 7 वा 5 रङको प्रयोग गरिनुका साथै दाजुभाइलाई सगुन, मिठाई, फलफूल, ओखर, कटुस, मसला तथा सेलरोटी खुवाउने चलन छ। दिदीबहिनीले टीका लगाइदिएपछि दाजुभाइले पनि आफ्नो गच्छे अनुसार उपहार तथा दक्षिणा दिएर उनीहरूको अटल सौभाग्य, सुख, समृद्धि र चिरायुको कामना गर्दछन्।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भोलिदेखि हुने नेपाल भ्रमणका क्रममा राजधानीका मुख्य सडकमा सवारी आवागमन प्रभावित हुने भन्दै वैकल्पिक सडक प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। भारतीय राष्ट्रपतिको आगमनका क्रममा भोलि बिहान 11 बजेदेखि राति 8:30 बजेसम्म राजधानीका अधिकांश क्षेत्रमा निजी तथा सार्वजनिक सवारी सञ्चालनमा रोक लगाइएको छ। ट्राफिक प्रहरीले बिहान 11 बजेदेखि 2 बजेसम्म गौशाला एयरपोर्टदेखि नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, न्यू रोड गेट, जमल, केशर महल, लैनचौर, लाजिमपाट, पानीपोखरी, नारायण गोपाल चोकमा चल्ने यातायातलाई वैकल्पिक सडकको व्यवस्था गर्न आग्रह गरेको छ। त्यस्तै दिउँसो 2 बजेदेखि अपराह्न 3:45 बजेसम्म सो रुट सहित शङ्खमूल, पुतली सडक, जोरपाटी, सोह्रखुट्टे लगायतका स्थानको सडक प्रभावित हुने ट्राफिक प्रहरीले जनाएको छ। त्यस्तै साँझ 6 बजेदेखि 8 बजेसम्म पनि सो रुटमा चल्ने सवारी साधनलाई वैकल्पिक रुट भएर चलाउन ट्राफिक प्रहरीले आग्रह गरेको छ। राष्ट्रपति मुखर्जीको भ्रमणको दोस्रो दिन पर्सि बिहान 9 देखि राति 10 बजेसम्म पनि मुख्य सडक प्रभावित हुने प्रहरीले जनाएको छ। शुक्रबार भने बिहान 9 बजेदेखि 11 बजेसम्म बौद्ध, चुच्चेपाटी, चाबहिल, मित्र पार्क, गौशाला र एयरपोर्ट क्षेत्रको सडक प्रभावित हुने प्रहरीले जनाएको छ। भिभिआइपीको सवारी भएकाले प्रहरीले सुरक्षा संवेदनशीलताको कारण देखाउँदै राजधानीका अधिकांश मुख्य सडकमा सर्वसाधारणको सवारी आवागमनमा रोक लगाएको छ।
सङ्खुवा सभामा आज बिहान भएको आगलागीमा 7 घर पूर्ण रूपमा नष्ट भएका छन्। मादी नगरपालिका 3 मूलखर्क स्थित मोहनमणि दाहाल र भुवन प्रसाद जिमीको घरबाट सल्किएको आगोले उनीहरूको सहित 7 घर र ती घरमा रहेका पसल पूर्ण रूपमा नष्ट हुँदा 5 करोड बढीको धनमाल जलेर नष्ट भएको प्रहरीले जनाएको छ। रोटी पकाउन प्रयोग गरिएको दाउराबाट राति 1:30 बजेदेखि आगलागी सुरु भएको थियो। आगलागीबाट नरेन्द्र गुरुङ, कुलबहादुर जिमी, सुरेश जिमी, दीपक जिमी र रामबहादुर जिमीको घर र घरमा रहेका पसल पूर्ण रूपमा नष्ट भएका छन्। आगो प्रहरी र स्थानीयले बिहान 5:15 बजे नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्।
कार्तिक पहिलो सातादेखि मौसम सुधारिएसँगै सुनसरीको कोशी टप्पुमा पाहुना चरा बाक्लिएका छन्। मौसम सुधारिएर आकाश खुलेसँगै पाहुना चरा बाक्लिएका हुन्। चरा अवलोकनका लागि पर्यटकले होटल बुकिङ गर्न थालेको स्थानीय होटल व्यवसायीले बताएका छन्। कोशी टप्पु वन्यजन्तु आरक्षलाई मुलुककै सबैभन्दा धेरै 502 प्रजातिका चराको वासस्थान मानिन्छ। सजिलो वासस्थान र आहाराको समस्या नभएकाले चराहरूको रोजाई कोशी टप्पु बन्ने गरेको विज्ञको भनाइ छ। पन्छीविद डाक्टर हेमसागर बडाल आकाश खुलेपछि चरा आवागमन सुरु भएको बताउनुहुन्छ। बसाई सर्ने चराहरूलाई मौसमले असर गर्ने भएकाले अघिल्लो वर्षको तुलनामा यो वर्ष केही ढिलो चराहरू आएको उहाँले बताउनुभयो।
बाराको बङ्गरी खोला छेउमा भएको मोटरसाइकल दुर्घटनामा एक सशस्त्र प्रहरी जवानको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पथलैया निजगढ सडक खण्ड स्थित बङ्गरी खोला छेउमा ट्र्याक्टरको ठक्करबाट विनय बाबु बस्नेतको मृत्यु भएको हो। बा 42 प 7577 नम्बरको मोटरसाइकलमा घर आउन लागेका बस्नेतलाई विपरीत दिशाबाट आएको ना 1 त 6038 नम्बरको ट्र्याक्टरले ठक्कर दिएको थियो। मकवानपुर पालुङ घर भएका बस्नेत महोत्तरी फलगावा स्थित बेस क्याम्पमा कार्यरत थिए। यसैबीच दाङमा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। गोराही तुलसीपुर सडक खण्ड अन्तर्गत बेलझुन्डीमा गए राति बा 2 ख 5903 नम्बरको हाइसले ठक्कर दिँदा मानपुर झिँगै निवासी 40 वर्षीय दीपक बुढाथोकीको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते बुढाथोकीको उपचारका क्रममा राप्ती अञ्चल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। गाडी र चालक नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। यस्तै दाङमा बसको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। घोराईबाट डुरुवातर्फ जाँदै गरेको रा 1 ख 315 नम्बरको बसको ठक्करबाट त्रिपुर नगरपालिका कर्मटुवाकी 5 वर्षीय बालिका सुधा पाण्डेको मृत्यु भएको हो। ठक्करबाट घाइते भएकी पाण्डेको उपचारका क्रममा राप्ती उपक्षेत्रीय अस्पताल घोराईमा मृत्यु भएको हो। ठक्कर दिने गाडी र चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
प्रहरीले जुवा खेलिरहेको अवस्थामा दाङको धरनाबाट 10 जनालाई पक्राउ गरेको छ। स्थानीय डम्बर कुमार श्रेष्ठको घरमा गैराती जुवा खेलिरहेको अवस्थामा मदन नेपाली, ध्रुव नेपाली, दिपेन्द्र श्रेष्ठ, नारायण नेपाली, गोपाल नेपाली, सुनिल नेपाली, ऋषिदेव शर्मा, मदन बहादुर डाँगी र खुमबहादुर ओलीलाई नगद 40,000 रुपैयाँ सहित प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका जुवाडीलाई हिरासतमा राखी आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रताप सिंहले बताउनुभयो। यसैबीच समाजमा अशान्ति फैलने तरिकाले पटका पड्काउने र बिक्री वितरण गर्ने काममा संलग्न रहेको भन्दै प्रहरीले दाङबाट 4 जनालाई हिजो पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोराही नगरपालिका वडा नम्बर 21 सावित्रा पाण्डे, घोराही 11 रतनपुरका हरिराम पोखरेल, घोराही 10 का इन्द्रजित गिरी र प्रभु दयाल रविदास छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशमा पुनः साम्प्रदायिक दङ्गा भड्किएको छ। मुस्लिम र अल्पसंख्यक हिन्दू समुदायबीच नासिर नगरमा हिंसा सुरु भएको हो। अल्पसंख्यक हिन्दू समुदायका व्यक्तिले सामाजिक सञ्जालमा मुस्लिम विरोधी गतिविधि जारी राखेको भन्दै हिन्दूहरूको बस्ती तथा मन्दिरमा आगजनी र तोडफोड गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो क्रममा 20 घर र केही मन्दिरमा आगजनी समेत भएको अधिकारीहरूले जनाएका छन्। हिंसामा दर्जनौं घाइते भएका छन्। प्रहरीले हिंसामा उत्रिएका 6 जनालाई पक्राउ गरेको छ। अहिले सो क्षेत्रमा सुरक्षाकर्मीको तैनात गरिएको बंगलादेशी अधिकारीहरूले जनाएका छन्। बंगलादेशमा यसअघि पनि मुस्लिम र अल्पसंख्यक हिन्दू समुदायबीच हिंसाका घटना हुँदै आएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा स्टोक सिटीले स्वान्सीलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। रेलिगेसन जोनबाट माथि उठ्न सङ्घर्षरत दुवै टोलीबीचको भिडन्तमा स्टोक सिटीले बाजी मारेको हो। म्यान्चेस्टर सिटीका पूर्व खेलाडी बोनीको 2 गोलको सहयोगमा स्टोक सिटीले लगातार 3मा जित निकाल्न सफल भयो। तेस्रो मिनेटमै आइभरी कोस्टका बोनीले घरेलु मैदानमा स्टकलाई अग्रता दिलाए। त्यसको 5 मिनेटपछि स्वान्सी रोटलिकको गोल मार्फत खेलमा फर्कियो। 55औं मिनेटमा आत्मघाती गोल उपहार पाएको स्टकका लागि 73औं मिनेटमा बोनीले व्यक्तिगत दोस्रो गोल गर्दै क्लबको जित सुनिश्चित गरे। जितपछि स्टक 10 खेलबाट 11 अङ्क जोड्दै तालिकाको 12औं स्थानमा उक्लिएको छ। स्वान्सी 5 अङ्क जोड्दै तालिकाको पुछारदेखि दोस्रोमा छ।
च्याम्पियन्स लिग फुटबलमा आज राति इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले घरेलु मैदान इतिहाद स्टेडियममा स्पेनिस क्लब बार्सिलोनासँग प्रतिस्पर्धा गर्दैछ। पहिलो लिग अन्तर्गत बार्साको घरेलु मैदान क्याम्प नेउमा 4-0ले पराजित म्यान्चेस्टर सिटीले आफ्नो घरेलु मैदानमा हुने खेललाई समूह चरणको निर्णायक मानेको छ। सिटीका प्रशिक्षक पेप ग्वार्डियोलाले समूह चरणको शीर्ष स्थानमा उक्लन बार्सिलोना विरुद्धको खेल फाइनल सरह हुने बताएका छन्। बार्सिलोना विरुद्धको खेलमा सिटीले मुख्य स्ट्राइकर सर्जियो अग्युरोलाई प्लेइङ सेटमा उतार्नेछ। बार्सा विरुद्धको पहिलो लिगमा सिटीले मुख्य फरवार्ड केभिन डी ब्रोएन राख्दै अग्युरोलाई वैकल्पिक खेलाडीका रूपमा मैदानमा उतारेको थियो। च्याम्पियन्स लिग अन्तर्गत आजै राति हुने अन्य 7 खेलमा इङ्ग्लिस क्लब आर्सनलले बुल्गेरियन क्लब लुडोगोरेससँग, नेदरल्यान्डको PSV इन्दोभानले जर्मन क्लब बायर्न म्युनिकसँग र रसियाको रोस्तोभले स्पेनको एथलेटिको मड्रिडसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै स्विजरल्यान्डको बासेलले फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेनसँग, जर्मनको मोन्चेन ग्वाडवाचले स्कटिस क्लब सेल्टिकसँग, टर्कीको बिस्कार्ट्सले इटालीको नेपोलोसँग र पोर्चुगलको बेनफिकाले युक्रेनको डायनामो किभसँग प्रतिस्पर्धा गर्नेछ।
विश्वकप विजेता प्रशिक्षक जोचिम लेउले जर्मनीसँगको सम्झौता नवीकरण गरेका छन्। ब्राजिलमा भएको पछिल्लो विश्वकप फुटबलमा जर्मनीलाई उपाधि दिलाएका प्रशिक्षक लेउले सन् 2020 सम्म सम्झौता नवीकरण गरेका हुन्। आगामी विश्वकप र युरोकप प्रतियोगितालाई मध्यनजर गर्दै जर्मन फुटबल संघले प्रशिक्षक लेउसँगको सम्झौता नवीकरण गरेको जनाएको छ। सम्झौतापछि प्रशिक्षक लेउले सन् 2018मा रसियामा हुने विश्वकप र 2020को युरोपियन च्याम्पियनसिपको उपाधि आफ्नो लक्ष्य हुने बताएका छन्। सम्झौतापछि 56 वर्षीय प्रशिक्षक लेउले वार्षिक 40 लाख युरो पाउनेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।